नेपाल अपडेटमा स्वागत छ, म सरिना। आज मिति 2082 माघ 25 गते आइतबार। कार्यक्रम नेपाल अपडेटमा रहेर हामीले महत्त्वपूर्ण दिन तथा दिवस, मौसम सम्बन्धी जानकारी, राजमार्ग सम्बन्धी जानकारी, पर्यटक स्थलको चर्चा र सफलताको बाटोमा एकजना व्यक्तिको चर्चा गर्ने गर्छौँ। आज महत्त्वपूर्ण दिन तथा दिवस कुनै परेका छैनन्, तर हामीले आफ्ना दिनहरूलाई कुनै न कुनै कार्य मार्फत महत्त्वपूर्ण भने बनाउन सक्छौँ। देशका अधिकांश स्थानमा मौसम यथावत रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशमा केही चिसो रहेको छ। बिहान र साँझको समयमा चिसो हुँदै दिउँसोको समयमा भने अधिकांश स्थानमा घाम लाग्ने पूर्वानुमान गरिएको महाशाखाले जनाएको छ। हाल देशका राजमार्ग रोकिएका छैनन्, तर यात्रामा निस्कनु पूर्व आफू हिँड्ने सडकको बारेमा राम्रोसँग जानकारी लिएर मात्र यात्रा गर्न ट्राफिक प्रहरी कार्यालयले आग्रह गरेको छ। पर्यटकीय स्थलको रूपमा आज हामीले ताल पोखराको चर्चा गर्नेछौँ। पाल्पा जिल्लाको रामपुर नगरपालिकामा रहेको ताल पोखरा स्थानीय र आन्तरिक पर्यटकको आकर्षणको केन्द्र बनेको छ। प्राकृतिक सौन्दर्य, शान्त वातावरण र डुङ्गा सैर सेवा उपलब्ध गराइएको छ। स्थानीय पर्यटन व्यवसायीका अनुसार ताल वरिपरिको पूर्वाधार विकासपछि दैनिक सयौं पर्यटकहरू आउन थालेका छन्। तालको बीचमा रहेको जलेश्वर महादेव मन्दिरले धार्मिक र पर्यटन दुवै दृष्टिले महत्त्व थपेको छ। ताल संरक्षण तथा पर्यटन प्रवर्धनमा सक्रिय समिति बताउँछ, विगत केही वर्ष यता डुङ्गा सैर, पार्किङ क्षेत्र, फोटो जोन र पैदल मार्ग निर्माण गरिएको छ। यसले स्थानीय रोजगारी सिर्जना गर्न मद्दत समेत पुर्याएको छ। रामपुर नगरपालिकाले ताल पोखरालाई मुख्य पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने योजना अघि सारेको छ। आगामी दिनमा अझ यसमा पर्यटकको सङ्ख्या बढ्ने अनुमान गरिएको छ। सफलताको बाटोमा आज हामीले सङ्गीतकार स्वरूपराज आचार्यको चर्चा गर्नेछौँ। नेपाली सङ्गीत क्षेत्रमा आधुनिक गीतका चर्चित गायक तथा सङ्गीतकार स्वरूपराज आचार्य आफ्नो विशेष स्वर र प्रस्तुति शैलीका कारण परिचित हुनुहुन्छ। उहाँ भक्तराज आचार्यका कान्छा छोरा हुनुहुन्छ र दाई सत्यराज आचार्यसँगै सङ्गीत क्षेत्रमा सक्रिय हुनुहुन्छ। स्वरूपराजले नेपाली सङ्गीतमा आधुनिक पप र भजन शैलीमा सयौं गीतहरू गाउनुभएको छ। उहाँका चर्चित गीतहरूमा बल गरेर त्यो मनेता, पहाडमा जाडो बढ्दा, मलमिल्ने मान्छे, बदनाम भएमा तिम्रै कारणले लगायतका गीतहरू चर्चित रहेका छन्। हालै उहाँले माया गर्ने मान्छे बोलको गीत मार्फत दर्शकको मन जित्नु भएको छ। उहाँको पारिवारिक पृष्ठभूमि पनि सङ्गीतमय रहेको छ। बुबा भक्तराज आचार्य नेपाली सङ्गीतका प्रतिष्ठित गायक र सङ्गीतकार हुनुहुन्छ। परिवारकै प्रभावले स्वरूपराजले बाल्यकालदेखि नै सङ्गीतमा रुचि र अभ्यास गर्दै आउनु भएको थियो। स्वरूपराज आचार्य नेपाली आधुनिक गीतमा आफ्नो विशिष्ट आवाज र भावपूर्ण प्रस्तुतिका कारण अहिले पनि दर्शक र सङ्गीत प्रेमीको मनमा रहिरहनु भएको छ। हवस् त, यी जानकारीसँगै कार्यक्रम नेपाल अपडेटको हामी अन्त्यमा आएका छौँ। भोलि पुनः उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।